दुर्गा प्रसाईलाई बनाउनु बरु लौ जा, जे पर्ला पर्ला।
प्रधानमन्त्री? गृहमन्त्रीसम्म चाहिँ उहाँको आशा छ भन्ने खालको कुरा।
ठिकै छ, जसलाई दिए नि भयो नि। यहाँ प्रधानमन्त्री हुनलाई यही योग्यता भनेर लेखेको छैन क्या अरे? के मान्छे मार्नै पर्छ भन्ने हो कि? हुन त सुशीला कार्कीजीको त मान्छे मारे त छैन, उहाँको श्रीमानको चाहिँ एउटा हाइज्याक गरेसम्म चाहिँ छ नि, त्यो पनि होला एउटा, होइन? नत्र भने त प्रधानमन्त्री हुनलाई यो देशमा यही योग्यता भन्ने कहाँ के छ? अनि त्यो दुर्गा प्रसाईलाई दिएर के भयो त? त्यो बिग्रिन्छ? कमसेकम उसलाई एउटा भिजन त होला। अहिले यो त अहिले त भिजन नै देखिएन उहाँलाई त। हुन त म त्यस्तो भन्न चाहन्न सुशीलाजीलाई, म सुशीलाजीको समर्थक हुँ। उहाँले लेखेको किताबहरू पनि पढेको छु, उहाँले आफ्नो जिन्दगीमा के के सङ्घर्ष गर्नुभयो त्यो पनि हेरेको छु, उहाँको न्याय भन्ने किताब पनि पढेको छु। तर कस्तो भने मैले जुन एस्पेक्ट थियो नि उहाँबाट, जुन एउटा इच्छा थियो, आहा सही मान्छे पुग्यो है भनेर बडा खुसी लाग्थ्यो क्या मलाई। भित्रैदेखि म एकदम खुसी भएको थिएँ कि ओहो मेरै टोलको मान्छे, एउटा फेरि एकदम क्लिन मान्छे हो मान्छे, भ्रष्टाचार सष्टाचार गर्दैन। किनभने उहाँलाई प्रचण्डले त 10 करोड पठाएकै हो नि, किन नखाएको भन्दाखेरि उहाँको श्रीमानले चाहिँ तलबाटै अख्तियारको उसलाई चाहिँ ल लिएर जानुहोस् पैसा भनेर फर्काएको भनेपछि त्यस्तो इमान्दार मान्छे आउनुभयो है, अब गर्नु होला भने उहाँले त आएर जेएनजी भन्ने त्यो बच्चा, त्यो नाबालक त्यो बच्चा जुन 19 जना जुन पहिलो दिन 23 गते मरे नि, तिनीहरूको नामबाट आएको होइन उहाँ उदाको, तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही मात्र राजीनामा मात्र दिएर पैसा कारवाही गर्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ, म 5 दिनमा गरिदिए आउँछु भनेर आउनुभयो। त्यही आशले त्यो जेनजीहरूले पनि झुकेर उहाँलाई समर्थन गरे। गइसकेपछि त ल चुनाव पो गर्ने भन्न थाल्नुभयो।